आजको राशिफल।
आज मिति 2076 साल चैत्र महिनाको 10 गते सोमबार, तदनुसार इस्वी सम्मत 2020 मार्च महिनाको 23 तारिक, परिधावी नामको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, कृष्ण पक्ष, चतुर्दशी तिथि दिउँसो 12:14 सम्म, त्यसपछि औँसी तिथि, चन्द्रमा कुम्भ राशिमा बेलुका 6:27 सम्म, त्यसपछि मीन राशिमा, सूर्योदय 6:06 सूर्यास्त बेलुका 6:18 हुनेछ। आज चन्द्रमा कुम्भ राशिमा हुँदा तपाईको 12वटा राशिलाई कस्तो असर पर्नेछ र सबैभन्दा पहिले
मेष राशि,
मेष राशि हुनेको लागि एकादश चन्द्रमा बुधसँगको सम्बन्धमा हुनेछ। यो शुभ हुनेछ। केही सकारात्मक विचारहरू मनमा आउनेछन्, उन्नति प्रगतिहरू हुनेछ, जोस जाँगरहरू बढ्नेछ। पढाइको क्षेत्र, आर्थिक क्षेत्रमा पनि प्रगति नै देखिनेछ। घर परिवारसँगको सम्बन्धमा सुधार हुनेछ। साथीभाइ खुसी, धेरै कुराले तपाईलाई फाइदा दिन सक्ने अवस्था छ। कुनै खास क्षेत्रमा तपाईको मन जान सक्ने हुन्छ। शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ।
वृष राशि,
वृष राशिको लागि दशमस्थ चन्द्रमा बुधसँग भएको अवस्था छ। केही काम करियरमा मानसिक अस्थिरता हुनेछ। मन साधारण आतंकित भए पनि तपाईको आत्मविश्वास र जिम्मेवारी बढ्ने हुन्छ। एजुकेसनको क्षेत्र मध्यम रहनेछ। स्वास्थ्यमा शुभ समय नै देखिन्छ। तपाईको खुसीहरू, पारिवारिक भेटघाटहरू अथवा केही खास हुन सक्ने देखिन्छ। खर्च अलिकति बढी हुने समय छ। खर्चलाई अलिकति म्यानेज गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईको मनमा नेगेटिभ भावनाहरू आयो अथवा नकारात्मक विचार आयो भने पनि त्यसलाई सही तरिकाले सदुपयोग गरेर त्यसलाई नेगेटिभ रूपमा नलिकन आफूले अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। धार्मिक क्षेत्रसँग जोडिएर गरेका काम करियरहरू आजको दिनमा सफल हुने हुन्छ।
मिथुन राशि,
मिथुन राशि हुनुहुन्छ र मिथुन राशिको लागि केही बाधाको समय पनि देखिन्छ र केही समस्याहरू पनि छ। तर पनि तपाईँले आफूलाई सम्हाल्न सक्ने अवस्था रहन्छ। अलिकति केही कमजोर समय बितिरहेको अवस्था छ, तर पनि आजको दिनमा चाहिँ तपाईँको आत्मविश्वासहरू बढ्न सक्ने हुन्छ। केही खुसीहरू प्राप्त हुन सक्ने समय पनि देखिन्छ। धार्मिक क्षेत्रमा मन नजान सक्ने हुन्छ, तर करियर, आर्थिक उन्नति, सामाजिक जीवन, एजुकेसन, स्वास्थ्यको क्षेत्र तपाईँको लागि शुभ रहनेछ।
कर्कट राशि,
कर्कट राशिको लागि अलिकति कमजोर समय छ। मनमा कुनै भ्रान्तिहरूले सताउन सक्ने हुन्छ। भ्रमित मन हुनेछ। चिन्ताहरू बढी हुन सक्ने हुन्छ। घर परिवारको सम्बन्ध, स्वास्थ्य, इन्कम हरेक कुरालाई लिएर केही न केही बाधाको महसुस गर्न सक्नुहुनेछ। तर जिम्मेवारी राम्रो पाउन सक्ने र जिम्मेवारीकै कारणबाट केही सकारात्मक खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको आध्यात्मिक भावनाहरू कम हुनेछ, तर पनि आफ्नो विचारलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ छ। शुभ समाचारहरू पाउन सक्ने, केही जिम्मेवारीहरू थपिन सक्ने अवस्थाहरू देखिन्छ।
सिंह राशि,
सिंह राशिको लागि शुभ समय छ। तपाईँको सम्बन्ध, विपरीत लिङ्गीसँगको सम्बन्ध, पारिवारिक सम्बन्ध, साथीभाइसँगको सम्बन्धमा सुधार हुनेछ। बिग्रिँदै गएको, खस्किँदै गएको समस्याहरू आजको दिनमा सुधार भएर अगाडि आउन सक्ने हुन्छ। व्यापार बिजनेसको क्षेत्र अत्यन्त शुभ रहनेछ। एजुकेसनको क्षेत्र स्वास्थ्यको हिसाबले अत्यन्त सही समय देखिन्छ। तपाईँको मेहनत गरेको काम करियरहरू बन्न सक्ने हुन्छ। तपाईँले कुनै पनि नयाँ क्षेत्रको काममा अप्लाईहरू गर्नु छ अथवा नयाँ क्षेत्रको कामहरू सुरु गर्नु छ भने केही शुभ समय देखिन्छ सिंह राशिको लागि।
कन्या राशि,
कन्या राशिको लागि शुभ समय नै छ। प्रतिस्पर्धीहरू हट्नेछन्, आत्मविश्वासहरू बढ्नेछ, केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। जिम्मेवारीहरू वहन गर्न सक्ने क्षमताहरू रहनेछ। आत्मविश्वास, धैर्यता सबै कुराहरू राम्रो छ। तर पनि साथीभाइसँगको सम्बन्ध, सिनियरसँगको सम्बन्ध, कोवर्करसँगको सम्बन्ध, यात्रा, स्वास्थ्यमा साधारण केयर गरेर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। तपाईँको चुनौतीहरू हटेर जाने र गरेको काम, करियर उन्नति प्रगतिमा केही सकारात्मक परिवर्तनको आशा राख्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशिको लागि दिउँसोभरिको समय केही बुद्धि खर्चिनुपर्ने हुन्छ। बेलुकाको समय तपाईँको लागि अत्यन्त उत्तम रहनेछ। मनमा स्थिरता हुनेछ, जोस जाँगरहरू बढ्ने हुन्छ। सम्बन्धको हिसाबमा पारिवारिक सम्बन्ध, जीवन, खुसी, यात्रा हरेक कुराले तपाईँको लागि केही शुभ समय दिन सक्ने हुन्छ। तपाईँले आत्मविश्वासले गरेको काम करियरमा सफल हुनेछ। साथीभाइको सहयोग मिल्नेछ। धार्मिक मन हुनेछ। करियरमा उन्नति हुनेछ। एजुकेसन, स्वास्थ्यको हिसाबमा अत्यन्त शुभ समय रहनेछ। तपाईँको बिग्रेको स्वास्थ्यहरू बन्ने, आत्मविश्वासहरू, जोस जाँगरहरू बन्न सक्ने, तरङ्गित मनहरूको अन्त्य हुन सक्ने र केही सकारात्मक सुधारको अवस्थाहरू प्राप्त गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि मन खुला हुनेछ। बुद्धि क्षमताहरू बढ्ने हुन्छ। तपाईँले चाहेको कुराहरू, केही कुराहरू प्राप्त गर्न सक्ने हुन्छ।
सम्बन्धको हिसाबमा, लाइफ पार्टनरको सम्बन्धको हिसाबमा अथवा कोहीसँग सम्बन्धमा हुनुहुन्छ भने केही शुभ खबरहरू प्राप्त गर्न सक्नुहुनेछ। उन्नति प्रगतिहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको बोलीको महत्त्व एकदमै राम्रो हुनेछ र तपाईँले गरेको काम, करियर, उन्नति प्रगतिको हिसाबमा नै अगाडि बढ्ने हुन्छ। आत्मविश्वास राखेर गरेको कामहरू सफल र सुरक्षित भएर अगाडि बढ्ने देखिन्छ।
धनु राशि।
धनु राशिको लागि महत्त्वपूर्ण समय छ। बुद्धि विवेकले काम गर्नुपर्ने हुन्छ। पारिवारिक जमघट र भेटघाट हुन सक्ने अवस्था छ। केही खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइसँगको सम्बन्धमा सुधार हुनेछ। साथीभाइसँग भेटघाट हुन सक्ने अवस्थाहरू रहन्छ। तपाईँको लागि घर परिवारसँगको सम्बन्ध, उन्नति, प्रगति, एजुकेसन, स्वास्थ्यको हिसाबले अत्यन्त शुभ समय रहनेछ। मनमा चिन्ता छ, दुविधा छ भने त्यो सबै कुराहरू हटाएर अगाडि बढ्नुपर्ने अवस्था छ। आर्थिक लाभको अवस्थाहरू सिर्जित हुन सक्ने देखिन्छ।
मकर राशि।
मकर राशिको लागि आर्थिक उन्नति, लाभको क्षेत्र अत्यन्त शुभ छ। आत्मविश्वास बढ्ने, खुसीहरू प्राप्त गर्न सक्ने, गरेको कामको सकारात्मक रिजल्ट्सहरू प्राप्त गर्न सक्ने र तपाईँको जीवनमा केही प्रगतिको अवस्थाहरू आजको दिनमा देखिन्छ र आज तपाईँको मन खुला हुनेछ। केही सकारात्मक सुधार, शुभ सङ्केतहरू प्राप्त गर्न सक्नुहुनेछ। अलिकति चुनौतीहरू छ, मनमा माइन्डमा चाहिँ खराब तरिकाले चलिरहेको छ भने त्यो हटेर जान सक्ने हुन्छ। तपाईँको लागि टाढाको व्यक्तिहरूसँग कुराकानी हुन सक्ने, जिम्मेवारीहरू बढ्न सक्ने, मान सम्मान, इज्जत, प्रतिष्ठा, खुबी, खुसीहरू बढ्न सक्ने समय देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिको लागि सकारात्मक समय छ। आर्थिक उन्नति प्रगतिको हिसाबमा, सोचाइको हिसाबमा, बौद्धिक क्षेत्रको हिसाबमा, आध्यात्मिक जीवन र जगतको हिसाबमा केही सकारात्मक हुनेछ। भ्रान्ति मनहरू हटेर जान सक्ने हुन्छ। केही शुभ खबरहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यको हिसाबमा पनि शुभ रहनेछ र आत्मविश्वास पनि एकदमै राम्रो रहनेछ र बौद्धिकताको क्षेत्र, ज्ञान, खुसी यावत कुरामा केही सकारात्मक परिवर्तनहरू प्राप्त गर्न सक्नुहुनेछ।
मीन राशि।
मीन राशिको लागि अलिक तरङ्गित हुने टाइम छ। अज्ञात भयले सताउन सक्ने हुन्छ। जिम्मेवारीहरू कम भएको महसुस हुनेछ। केही बाधा व्यवधानहरूको अवस्था रहनेछ। काम, करियर, उन्नति, प्रगति, साथीभाइको क्षेत्रमा केही शुभ अवस्था रहनेछ। बोलीमा केही सकारात्मक हुने हुन्छ र तपाईँको उन्नतिले गर्दा नै आजको दिन सन्तुष्टिको हुनेछ। धार्मिक क्षेत्रको यात्राहरू हुन सक्ने, धार्मिकतामा मन जान सक्ने, केही सकारात्मक खुसीहरू प्राप्त गर्न सक्ने र तपाईँले जीवनमा कुनै अप्ठ्यारो महसुस गरिरहेको अवस्था थियो भने आजको दिनमा केही शुभ हुन सक्ने अवस्थाहरू देखिन्छ। तपाईँको केही सुधारको अवस्थाहरू हुनेछ। यस्तै राशिफलसँग जोडिएर र दैनिक राशिफलसँग जोडिएर हामीहरू उपस्थित हुनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
Namah Shivaya.